पोखराको सोमबार साँझ बिस्कुट लिन भनी घरबाट निस्किएकी बालिका मंगलबार बिहान घरदेखि 5 मिनेटको परको दूरीमा मृत अवस्थामा भेटिन्। हातमा 10 रुपैयाँ लिएर हिँडेकी पोखरा महानगरपालिका 22 कोदीकी 10 वर्षीया श्रेया सुनर 5 मिनेटको परको दूरीबाट घर फर्किन पाइनन्। उनको शव बिहान करिब 8 बजेतिर घर नजिकैको झाडीमा अर्धनङ्ग अवस्थामा अनुहार र शरीरमा चोटै चोट लागेको अवस्थामा फेला पर्यो। अनुहार र टाउको भागमा ठूलो चोट तथा शरीरमा निलडाम सहित घोप्टो परेको अवस्थामा स्थानीयले उनको शव भेटेपछि प्रहरीलाई खबर गरे। बालिकाको शरीरको माथिल्लो भागमा कपडा नहुनु साथै लगाएको सुरुवाल समेत केही तल खोलेको अवस्थामा भेटिनुले घटना शङ्कास्पद रहेको स्थानीयले बताएका छन्। आफ्ना हजुरबुवा हजुरआमा सँगै बस्दै आएकी स्थानीय लीला आधारभूत माध्यमिक विद्यालयमा कक्षा 3 मा अध्ययनरत बालिका सोमबार साँझबाट सम्पर्कविहीन भएपछि स्थानीयले खोज तलास गरेका थिए। साँझदेखि आफ्नो इष्टमित्रकोमा केन्द्रित गरी बालिकाको खोजी कार्य भए पनि नभेटिएपछि घर नजिकको खोल्सा तथा झाडीहरूमा खोज्ने क्रममा बालिका बिहान मृत अवस्थामा भेटिएको स्थानीय तुलसी ढकालले बताए। ढकालले बालिकाको रहस्यमय ढङ्गले हत्या गरी फालेको हुन सक्ने बताएका छन्। उनले भने, हामीले बिहान बालिकाको खोज तलास गर्दा मूल बाटो भन्दा करिब 500 मिटर पूर्वतर्फको झाडी सहितको जङ्गलमा शव भेटिएका हौँ। कसैले हत्या गरेर फालेको हुन सक्छ। उनको शव भेटिएको स्थानभन्दा करिब 30 मिटर टाढाको दूरीमा एउटा पुरानो घर रहेको छ, जुन घरमा हाल कुनै व्यक्ति बस्दैनन् भने घरको पूर्वपट्टि कोठामा बस्न मिल्ने भाग खुला रहेको छ। स्थानीयले सोही स्थान वरपर उनको बलात्कारपछि हत्या भएको हुन सक्ने जनाएका छन्। बालिकाका काका मणिलाल विकले बालिकाको बलात्कारपछि हत्या भएको हुन सक्ने दावी गर्दै तत्काल अनुसन्धान गरी अपराधीलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने माग गरेका छन्। घटनाको सत्य तथ्य सार्वजनिक गरी हत्यारालाई छिटोभन्दा छिटो पत्ता लगाई कारवाही गर्न माग गर्दै स्थानीयले एम्बुलेन्स सहित प्रहरीको टोलीलाई केही समय अवरोध समेत गरेका थिए। घटनास्थलमा केही बेरको अवरोधपछि स्थानीयले चिनेको चिकित्सकले शव पोस्टमार्टम गर्ने शर्तमा शवसहित प्रहरीलाई छाडेका हुन्। स्थानीयले प्रहरी र चिकित्सकको मिलोमतोमा पोस्टमार्टमको रिपोर्ट गलत आउने आशंकामा स्थानीयको रोहबरमा पोस्टमार्टम गर्नुपर्ने माग गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी ओम राणाले पोस्टमार्टम पछि मात्र घटनाको बारेमा केही भन्न सकिने बताएका छन्। घटना शङ्कास्पद रहेको भन्दै एसपी राणाले प्रहरीले कुनै कसुर बाँकी नराखी अनुसन्धान गर्ने बताए। बालिकाकी आमा बेलकुमारी सुनार बिरामी भएका कारण बालिका गत बुधबार घरबाट हजुरबाको घरमा बस्न आएको बताइएको छ।